आज मिति 2076 साल मङ्सिर 9 गते यस श्री म्हानी छोलिङ सेवा समाज गेलु 6 रामेछापको अनुरोधलाई स्वीकार गरी आफ्नो कार्यव्यस्तताको बावजुद यस रामेछाप जिल्ला मन्थली नगरपालिका 11 स्थित काउलेमा मिति 2075 साल चैत 19 गते तामाङ बौद्ध महासंघ नेपाल केन्द्रीय कार्यालयको म्हानी छोलिङ सेवा समाज गेलु 6 रामेछापको व्यवस्थापनमा सुरु गरिएको 3 महिने निःशुल्क धर्म प्रशिक्षण शिविर समापन कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि डाक्टर खेन रिम्पोछेज्यू, आचार्य नोर्बु शेर्पाज्यू, नेपाल तामाङ बौद्ध महासंघका महासचिव टेक म्हानी छोलिङ सेवा समाज गेलु 6 रामेछापको अध्यक्षताको नाताले प्रेम सिंह घिसिङ हार्दिक स्वागत गर्दछु। त्यसै गरी यस प्रशिक्षण कार्यक्रमका प्रशिक्षकज्यू, विभिन्न गुरु गुम्बाबाट पाल्नुभएका लामा गुरुहरू, प्रशिक्षार्थी वर्गहरू, उपस्थित बुद्धिजीवी, समाजसेवी वर्ग लगायत सम्पूर्ण उपस्थित वर्गहरूमा तमाम बौद्ध धर्ममार्गीहरूलाई यस श्री म्हानी छोलिङ सेवा समाजको भवनमा कार्यक्रम गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। यस निःशुल्क धर्म प्रशिक्षण शिविर कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण बुद्धिजीवी वर्गहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो कार्यक्रम चैत 19 गते सञ्चालन भई आएकोमा असारमा समापन गर्नुपर्ने समय सीमा भए तापनि विविध कारणहरूले गर्दा आज हामी आठौँ महिनामा पुगेर समापन गर्नुपर्दा व्यवस्थापक समिति, उपस्थित वर्गहरूमा क्षमा चाहन्छौँ। प्रशिक्षण सुरु गर्दा 30 जना प्रशिक्षार्थीहरूबाट सुरु गरिएको कार्यक्रम आज आएर प्रशिक्षार्थीहरू भौगोलिक अखण्डता, विविध कार्यक्रममा व्यस्तता, उच्च शिक्षा हासिल गर्न जानुभएको कारण आज उपस्थित हुनुभएकोमा जम्मा 17 जना प्रशिक्षार्थीहरू।
आएपछि चाहिँ यो तीन तीन चोटि गर्नुपर्छ, तर आज चाहिँ सिधै एक एक चोटि मात्रै गर्ने है। सेम्जे थाम्जेबाट लानुहोस्। देवा དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོ་ལ་གནས་པར་གྱུར་ཅིག། དུ་ནི་ས་ཆེན་པོ་སེ་མ་ལ་སོགས་མེད་པ་དང་། ལྷ་དེ་དང་མཉམ་པའི་དུས་ལ་རང་བཞིན་འཇམ་པོ་ཉིད་གྱུར་ཅིག། མ་ལུས་སེམས་ཅན་ཀུན་གྱི་མགོན་གྱུར་ཅིག། स्वर ठुलो, स्वर ठुलो निकाल्नुहोस्। དངོས་རྣམས་མ་ལུས་ཇི་བཞིན་མཁྱེན་གྱུར་པའི། བཅོམ་ལྡན་སྐུ་མཆེད་ནི་འདིར་གཤེགས་སུ་གསོལ། བཅོམ་ལྡན་འདས་ནི་བྱོན་པ་ལེགས། བདག་ཅག་བསོད་ནམས་སྐལ་བ་ལྡན། བདག་གིས་མཆོད་ཡོན་བཞེས་སླད་དུ། འདི་ཉིད་དུ་ནི་བཞུགས་སུ་གསོལ། སྟོང་གསུམ་ཀུན་དང་མཉམ་པ་ཡི། པདྨ་འདབ་བརྒྱད་གེ་སར་གྱི། དེ་བཞིན་ཡངས་པར་ཕུལ་ལགས་ན། ཅི་བདེ་བར་ནི་བཞུགས་སུ་གསོལ། ཇི་ལྟར་བལྟམས་པ་ཙམ་གྱིས་ནི། ལྷ་རྣམས་ཀུན་གྱིས་ཁྲུས་གསོལ་ན། ལྷ་ཡི་ཆུ་ནི་དྭངས་མ་ཡིས། དེ་བཞིན་བདག་གི་སྐུ་ཁྲུས་ ས་ཅང་ཡང་བ་ལ་ཡི་གུ། མི་བསྐྱོད་རྡོ་རྗེ་སྐུ་ཉིད་ལ། ཡིད་ཆེས་དད་པས་བདག་འབུལ་ན། བདག་ཀྱང་རྡོ་རྗེ་སྐུ།
कसरी गर्ने, खाता कसरी बोक्ने, होइन, यो कुराहरू चाहिँ
माझमा बौद्ध दर्शन र धर्म सम्बन्धी अनुसरण गर्दा पहिलो पाठ, प्राथमिक पाठ भन्छ यसलाई, प्राथमिक चरण भन्छ। यो पहिलो पाठ हो। यो पहिलो पाठमा हामी शरण गमन लिइसके पछाडि र बौद्ध धर्ममा हामी बौद्ध धर्म हो भनेर चिन्नको निम्ति हामीले गर्नुपर्ने पाठहरूको अभ्यास गरेर तपाईँहरूलाई देखाउनु भयो र सिकाउनु भयो। यसमा मैले अघि नै पनि तपाईँहरूलाई भनेको थियौँ, हामीले यस्ता महान गुरुहरू पाएको छौँ। अहिलेको समय सापेक्ष यो गुरु, यस्ता गुरुहरूको जुन हामीले उहाँले दिनुभएको वचनहरू, उहाँले दिनुभएको निर्देशहरूलाई हामीले पालना गर्नुपर्छ। अनि मात्र हाम्रो समाजलाई हामी परिवर्तन गर्न सक्छौँ र आफू समाज परिवर्तन गर्नको निम्ति आफू परिवर्तन हुनुपर्छ, त्यस पछाडि मात्रै हाम्रो समाज परिवर्तन हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। धन्यवाद हाम्रो श्रद्धेय धर्मगुरुलाई। अब हामी तपाईँहरू माझमा, तपाईँले 3 महिनासम्म यहाँ गेलु जुन काउलेमा तपाईँले आफ्नो काम, विशेष आफ्नो घरको कामहरूलाई थाती राखेर जुन आफ्नो अमूल्य समयलाई यहाँसम्म 3-3 महिनासम्म, 90 दिनसम्म तपाईँले अध्ययन गर्नुभएर तपाईँले बौद्ध धर्म र दर्शन सम्बन्धी केही पाठहरू सिक्नुभएकोमा हाम्रो तामाङ बौद्ध केन्द्रको तर्फबाट तपाईँलाई यो सम्मान स्वरूप चाहिँ हामीले यो प्रमाणपत्र प्रदान गर्दैछौँ। यो प्रमाणपत्र अरू प्रमाणपत्रभन्दा केही पृथकता छ। हुन त यो हेर्दाखेरि कागज हो, हामीले सबै ठाउँमा यो फ्रेमको व्यवस्था गर्न सकेनौँ, किनकि हामी तपाईँहरूले, मैले पटक पटक भन्दैछु कि हामी रामेछापको गेलु काउले र त्यसपछि गएर तपाईँको गोगने र एक दुई ठाउँमा मात्रै हामी अलिकति चुकिएको छौँ। मैले अस्ति हाम्रो मकर मेमेलाई पनि भनेको थियो, तपाईँहरू माझ मात्रै हामी अहिले चुकिएको छौँ, किनकि तपाईँहरूको माझमा हामीले भनेको उद्देश्य अनुसार तपाईँहरूले त्यहाँ मान्छे जम्मा भएन र आमाहरूले हामीले दिएको निर्देशन अनुसार तपाईँहरूले सिकाउन सकेन। हामी त्यो रिपोर्ट लिइरहेको थियौँ भन्ने कुरा आज यहाँ बौद्ध धर्म, दर्शन, साहित्य, संस्कृति, परम्परा एवं सम्पोटा लिपिको संरक्षण, सम्वर्धन र विकास गर्दै विश्वकै गौरवशाली बौद्ध धर्मको ध्वनिलाई गाउँ गाउँ, बस्ती बस्तीसम्म पुर्याई सुसभ्य समाज निर्माण गर्ने उद्देश्यले सञ्चालित 3 महिने निशुल्क बौद्ध धर्म शिक्षा शिविर मन्थली नगरपालिका 11 गेलु काउले रामेछापमा सहभागी हुनुभई सफलतापूर्वक तपाईँले चाहिँ लिनुभएको छ र गुरुहरूले चाहिँ दिनुभएकोमा तपाईँ श्री पदमबहादुर लामा तामाङज्यूलाई उत्तरोत्तर प्रगतिको कामना सहित सधन्यवाद यो कदरपत्र प्रदान गरिएको छ। अध्यक्ष खेन्डे बुचे घिसिङ निमा तामाङ, महासचिव टेकराज मोक्तान तामाङ र तपाईँहरूकोमा चाहिँ हाम्रो पदमबहादुर तामाङको पनि हस्ताक्षर आउँछ। यसमा चाहिँ हामी दुईजना मात्रै छौँ, हामी यो संस्थागतबाट दिएको हुनाले। मिति 2076 साल मङ्सिर 9 गते सोमबार। यहाँ के कोट गरेको छौँ भन्दाखेरि तपाईँहरूलाई बौद्ध धर्मको ध्वनिलाई विश्वमा गौरवशाली गाउँ बस्तीसम्म पुर्याई सुसभ्य समाजको निर्माण गर्ने भनेको छ। यति अर्थले बुझिन्छ। सुसभ्य भनेको के हो त भन्दाखेरि तपाईँ सभ्य हुनुभयो भने, तपाईँ राम्रो हुनुभयो भने तपाईँको समाज अवश्य पनि परिवर्तन हुन्छ, तपाईँको समाज सभ्य हुन्छ भन्न खोजेको हो। त्यसैले गर्दाखेरि हामीले अघि नै उहाँ गुरुले भन्नुभयो, यहाँ मोन्डो, हिग्या, मण्डल, फुवाको कुनै पनि यहाँ लेखेको हुँदैन। त्यसैले गर्दाखेरि यो चिजहरू तपाईँलाई गर्ने अधिकार यसले नदिएको कारणले यो लेखेको हुँदैन। यसले मात्रै तपाईँलाई यो म्हानिपा समूहले समाजको निम्ति, परिवर्तनको निम्ति केही टेवा पुऱ्याउँछ कि भन्ने मात्रै लेखेको हुनाले तपाईँले यो अर्थमा बुझ्नुहुन अनुरोध गर्न चाहन्छु। नै तपाईँको गुरुलाई अहिले हाम्रो श्रद्धेय गुरुबाट हस्तान्तरण हुँदैछ। यो लिइदिनको निम्ति र हस्तान्तरण गरिदिनको निम्ति हाम्रो श्रद्धेय गुरुलाई अनुरोध गर्न चाहन्छु।
यो दुईटा सँगै नै दिदिने, दुईटा छ नि त।
दुईटा, एउटा आउनुहुन्छ, अर्को अरू हुन्छ?
एकजना हुनुहुन्छ नि। ए, ल। यो खोइ कता तपाईँहरू फोटो यताबाट खिच्ने, यताबाट खिच्नुहोस्। मेमे आऊ। त्यस्तै होस्। ल, यो पहिला कदर पत्र ग्रहण गर्नुहोस्।
अलि यता आउनुहोस्।
समाउनुहोस् त्यो।
हो, यहाँ हवस्।
उहाँलाई जोरदार तालीले स्वागत गर्छौँ। तपाईँहरूलाई 6 महिनासम्म उहाँले जुन क्लास दिनुभएको छ, उहाँलाई उहाँ सँगसँगै हाम्रो प्रायोजकबाट प्राप्त भएको रकम 30,000 रुपियाँ पनि प्रदान गर्दै हुनुहुन्छ। त्यस पनि ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु।